लिगहरू हुँदैन, अब प्लेयर्सहरू आफ्नै भनौँ न सानसानो टुर्नामेन्टमा भर परेर खेल्नु परिरहेको छ होइन। अब त्यो स्तर बढाउनु चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ होइन। टिम बलियो भएर रिजल्ट आएन भने बलियो त कसैले पनि भन्दैन, रिजल्टले नै भन्छ होइन। तर रिजल्ट आउनलाई चाहिँ त्यो पहिला कम्पिटेटिभ प्लेटफर्ममा चाहिँ हामी उभिनु पर्यो। बाहिरको कम्पेरिजनमा हामी चाहिँ अब हेल्थ कुराहरूमा त्यसमा अलिकति हामी पछि छौँ। एक्सर्साइज भनेको ग्राउन्डमै गएर गर्नुपर्छ भन्ने जरुरी छैन होइन। हामी घरको स्पेसमा पनि हामी आफैलाई चाहिँ एटलिस्ट फुल्ली फिट गर्न सक्यौँ, सुपर फिट गर्न सक्यौँ भने एटलिस्ट बडीलाई मेन्टेन गर्न सकिन्छ होइन। नेसनल टिमको प्लेयर्सहरूको कम्पोजिसनमा आउँछ, त्यसमा चाहिँ मेरो के दायित्व हुन्छ भन्ने कुरा। जस्तो यहाँले भन्नुभयो क्रिकेटकै समग्रमा चाहिँ क्रिकेट एसोसिएसनले पहिलो सुरुमा हेर्ने हो त्यो।
होइन, मैले
क्रिकेटमा चाहिँ म खेलेदेखि चाहिँ सेलेक्सनमा पर्नलाई अथवा सेलेक्सन हुनलाई, कोही प्लेयर हुनलाई नहुनलाई चाहिँ यो पोलिटिक्स भन्ने कुरा अथवा त्यसरी चाहिँ भएको छ जस्तो त मलाई लाग्दैन। यो लकडाउन सधैँभरि हुने त होइन, सधैँभरि हुने नभएपछि तपाईँले एटलिस्ट घरमा बसेर गर्न सक्ने तपाईँको कन्ट्रोलमा भएको कुराहरूमा ध्यान दिनु पर्यो कि जुन चाहिँ आफ्नो कन्ट्रोलमा नभएको कुराहरूमा ध्यान दिनु भएन। अब भोलि इङ्ल्यान्ड र वेस्ट इन्डिजको गेम सुरु हुन्छ भनेर अब मैले यहाँ बसेर होइन हाम्रो पनि अब सिरिज गर्नु पर्यो भनेर त मिलेन नि त, त्यो मेरो कन्ट्रोलको कुरा होइन नि त।
तपाईँले सिक्नुभएको खाना चाहिँ के के पकाउन आउँछ तपाईँलाई सबभन्दा राम्रो चाहिँ?
खोइ राम्रो चाहिँ थाहा छैन, घरमा अब ठिकै छ खानु मिठै छ भन्नुहुन्छ होइन।
मिठो भनिदिने हुन्छ नि। नमस्कार, म टिकाराम खड्का, lumbinivoice.com को लकडाउन विशेष कार्यक्रममा आज हामी नेपालको खेलकुद क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। यो लकडाउनले नेपाली क्रिकेटमा कस्तो किसिमको असर पारिरहेको छ र क्रिकेट खेलाडीहरू अहिले कस्तो अवस्थामा छन् अथवा एक्सर्साइजहरू भइरहेको छ कि छैन भन्ने विषयमा कुराकानी गर्न नेपाली क्रिकेट टिमका कप्तान ज्ञानेन्द्र मल्ल हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
हस्, thank you.
पहिलो कुरा मैले भनिहालेँ, लकडाउनको महामारी छ, कोरोनाको महामारी छ, लकडाउनभन्दा पनि अब यो लकडाउन निरन्तर रूपमा अगाडि बढिरहेको अहिले बिस्तारै खोकुलो हुँदै गइरहेछ। नेपाली क्रिकेट टिममा पनि खोकुलो हुँदै गइरहेछ या लकडाउन नै छ?
होइन, फर्स्ट त लकडाउन नै छ होइन। अब स्पोर्ट्सलाई अब जुन हामी गभर्मेन्टको जुन अब एउटा गाइडलाइन्स त्यो प्रोटोकललाई फलो गर्नुपर्छ जस्तो लाग्छ। फेरि अब ग्रुपमा आउँदाखेरि, ग्रुपमा बस्दाखेरि कोरोनाको सङ्क्रमण अझ पनि पूर्ण रूपले निर्मूल भइसकेको छैन होइन। त्यसले गर्दाखेरि हामी आफआफ्नै ठाउँमा चाहिँ प्रायः ट्रेनिङहरू, प्र्याक्टिसहरू होइन, अब आफैले आफूले सेल्फ कसरी गर्ने, मेन्टेन गर्ने भन्ने कुराहरूमा लागिरहेछौँ होइन। अब अलिकति खुकुलो भए हिसाबले म चाहिँ अब कृतिपुर, हामी दुई तिनजना चाहिँ कृतिपुर गएर आफै आफ्नो लागि ट्रेनिङहरू चाहिँ गरिरहेछौँ हामी।
त्यही जस्तो अब लकडाउन भइसकेपछि जस्तो खेल क्षेत्र शून्य प्राय छ होइन, हामी विश्वका अरू मुलुकहरूमा देख्यौँ भने चाहिँ उहाँ खेल पनि सुरुवात भइसकेको छ, तर नेपालमा चाहिँ लकडाउन छिटो गरियो अथवा विभिन्न किसिमका कुराहरू आउला नि, त्यो एक ठाउँमा छ। तर अहिले यो कोरोनाका केसहरू बढ्दै जाने, तर खेल क्षेत्र अझै शून्य प्राय हुँदै गयो त यो खेल क्षेत्र नै धराशयी हुने अवस्था जाँदैन, के लाग्छ यहाँलाई?
होइन, अब खेल क्षेत्र भन्दा पनि पहिलो त अब मान्छेको ज्यान नै सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ होइन। अब जुन महामारी रूप लिइरहेछ त्यो नै अब त्यसलाई नै कसरी हामी बस्ने भन्ने कुरा हो, त्यसपछि बल्ल आफआफ्नो क्षेत्रको कुराहरू आउँछ होइन। अब हामीले बाहिरको कम्पेरिजन गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने बाहिर जुन बेला जुन स्थितिमा थियो त्यो बल्ल हामी त्यो स्थितिमा आइरहेछौँ होइन। त्यो स्थितिबाट उहाँहरू 2-3 महिना भइसकेपछि उहाँहरूले चाहिँ कन्ट्रोलमा आइसकेपछि चाहिँ विभिन्न नियमहरूले खेल त आयो, तर खेल आउँदाखेरि चाहिँ पहिलादेखि नै प्लेयर्सहरूको क्वारेन्टिनको व्यवस्था, प्लेयर्सहरूको हेल्थको इस्युजहरू मोनिटर गरिकन होइन, त्यसो स्टेडियमहरू खाली गरेर सोसियल डिस्टेन्सहरू मेन्टेन गरेर सबै कुराहरू गरेको छ भनेदेखि अब हाम्रोमा चाहिँ अब बल्ल यो भनौँ न त्यो स्टेज बल्ल स्टार्ट भइरहेको छ होइन। त्यसले गर्दाखेरि हतारिनु हुन्छ जस्तो लागेन। हामी चाहिँ हाम्रो स्थिति हेरिकन चाहिँ हामी बल्ल फर्किनुपर्छ यदि सेफ छ भने चाहिँ। जुन चाहिँ अब बाहिरको कम्पेरिजनमा हामी चाहिँ अब हेल्थ कुराहरूमा त्यसमा अलिकति हामी पछि छौँ, त्यसले गर्दाखेरि हामी अचानकले अब भनौँ न एकदमै अरूले गर्यो हामीले पनि सुरु गर्नुपर्छ भनेर एकैचोटि हौसिहाल्नु चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन।
मैले यो कुरा किन पनि जोड्दैछु, जस्तो विभिन्न किसिमका लिगहरू सुरु भयो, तपाईँले त खेल क्षेत्रमा लागेको हुनुहुन्थ्यो, प्रत्यक्ष रूपमा त्योबाट हेरिराख्नु भएको छ अथवा निरन्तर फलो गरिराख्नु भएको छ, तर हामी चाहिँ निरन्तर अहिले झन्डै 3 महिना क्रस हुन थाल्यो अब होइन, अब थोरै बाँकी दिन बाँकी छ 3 महिना पुग्न भनेपछि यो अवस्थासम्म जसरी खेलाडीहरूलाई चाहिँ लकडाउनमा अथवा घरमै बसिरहेको अवस्था छ, यो किसिमले त खेलाडीहरू पनि एक्सर्साइज गर्न नपाउने अथवा फिजिकल्ली पनि चाहिँ उनीहरू फिट नहुने, जस्तो मेन्टल्ली पनि अलिकति प्रिपरेसन नहुनाले समस्या पर्ने लगायतका कुराहरू आउला नि, यहाँलाई के लाग्छ, यस्तो हुन सक्दैन?
होइन, हुनसक्छ, तर त्यसमा पनि के छ भन्दाखेरि अब एक्सर्साइज भनेको ग्राउन्डमै गएर गर्नुपर्छ भन्ने जरुरी छैन होइन। हामी घरको स्पेसमा पनि हामी आफैलाई चाहिँ एटलिस्ट फुल्ली फिट गर्न नसके, सुपर फिट गर्न नसके पनि एटलिस्ट बडीलाई मेन्टेन गर्न सकिन्छ होइन। हामीले जुन ट्रेनरहरूले, जुन फिजियोहरूले दिएको, हामीसँग घरमै बसेर थेराब्यान्डहरू, रबरहरू युज गरेर, स्किपिङहरू गरेर होइन, हरेक कुराहरूले चाहिँ हामीले चाहिँ आफैले आफैलाई मेन्टेन चाहिँ गरिराख्न सक्छौँ, जुन प्रायः केटाहरूले गरि पनि रहेको छ होइन। आफैले अब घरमा जे जे एभाइलेबल छ त्यसले आफ्नो बडीलाई कसरी मेन्टेन गरेर राख्ने, सबैजना सचेत छ होइन। एकदम खुसी लाग्छ अहिले होइन। अहिलेको जुन टिममा जुन प्लेयरहरू जतिजना छन् क्याम्पमा अब अथवा नेसनल टिमसँग रिलेटेड सबै प्लेयर्सहरू चाहिँ आफ्नो हेल्थलाई चाहिँ अहिले चाहिँ फर्स्ट राख्छन् होइन, मेन्टेन फिट हुनुपर्छ भन्ने हिसाबले। त्यसरी उहाँहरू सबैजना आफैले पनि मेहनत गरेर सबै कुराहरू गरिराख्नु भएको छ
जस्तो यहाँ त क्याप्टेन पनि पर्नुभयो होइन, किर्तिपुरमा गएर मैदानमा केही किसिमका एक्सर्साइजहरू गर्छौँ हामीले भन्नुभयो, सम्भवतः त्यो एक्सर्साइज चाहिँ तपाईँहरू सीमित मान्छेले मात्रै गर्दा चाहिँ अरू जो नगर्नेहरू हुनुहुन्छ उहाँहरूलाई त असर पर्ला नि, जस्तो तपाईँहरू उनीहरू गएर खेल्न थाले हामी चाहिँ घरमै बस्नु पर्यो, त्यस्तो किसिमको मेन्टल्ली होला, जस्तो मेन्टल्ली रूपमा उहाँहरू त्यसरी चाहिँ गाइडेड हुन सक्नुहुन्छ। त्यो कुरालाई चाहिँ अलिकति कम गर्न अथवा त्यो कुरालाई हटाउन क्याप्टेनको हिसाबले चाहिँ यहाँले कस्तो भूमिका खेल्नु भएको छ?
होइन। अब फर्स्ट अफ अल त त्यो कुरामा त अब हाम्रो कन्ट्रोलको कुरा होइन होइन। अब सबैजनाले बुझ्नुपर्ने र बुझी पनि रहेको कुरा चाहिँ के भनेदेखि यो कोरोना सङ्क्रमण, लकडाउन र निस्किने ननिस्किने भन्ने कुराहरू होइन, अब खेलभन्दा पनि पहिला भनिहालेँ आफ्नो ज्यान हो, अब परिवारको ज्यान हो होइन। त्यो नै पहिलो सुरुमा सेफ छैन भनेदेखि तपाईँ अरू खेलिरहेछ खेलिरहेको छैन भन्ने कुरा मतलब राख्छ जस्तो मलाई लाग्दैन। र प्लेयरहरूको विशेषमा चाहिँ अब अहिले अलिकति खुकुलो भइसकेपछि हामी अब भनौँ न क्रिकेट एसोसिएसनसँग हामीले महासचिवसँग मेरो कुरा हुँदाखेरि चाहिँ अब अलिकति गभर्मेन्टले चाहिँ अब अलिकति हामी यो किसिमको ट्रेनिङहरू यस्तो प्र्याक्टिसहरू गर्न सक्छौँ भन्ने एउटा ग्रिन सिग्नल दिइसकेपछि हामीले मेबी प्लेयर्सहरूलाई बोलाएर त्यसमा क्वारेन्टिनको व्यवस्था गर्नुपर्ने अथवा उनीहरूलाई चाहिँ सेफ गार्ड गर्नुपर्ने चाहिँ कसरी गर्नुपर्ने त्यो प्रोटोकलहरू फलो गरेर हामी ट्रेनिङ पनि स्टार्ट गर्न सक्छौँ भन्ने एउटा स्थितिमा चाहिँ छौँ। तर अहिले अब 2-3 महिना अहिले हेर्ने हो भनेदेखि चाहिँ त्यो क्रिकेट छैन होइन, 2-3 महिना इन्टरनेसनल क्रिकेट पनि छैन। अब डोमेस्टिकल्ली अब हामी चाहिँ मनसुनले हिट गरिरहेको छ होइन। सो त्यसले गर्दाखेरि हामी फुल्ली ग्राउन्डमा गएर पनि क्रिकेट खेल्न सक्छौँ भन्ने स्थिति पनि छैन होइन। त्यसले गर्दाखेरि हामी जहाँ छौँ सबैजना चाहिँ आफ्नो जे सुविधा छ त्यसलाई नै मानेर चाहिँ अगाडि बढिरहेछौँ। र मलाई जहाँसम्म लाग्छ क्रिकेट प्लेयरहरू सबैजना साइकोलोजिकल्ली होइन, मेन्टल्ली एकदमै फिट छन् होइन, उहाँहरू एकदमै स्ट्रङ छन्, जसले गर्दाखेरि यो सिचुएसनबाट चाहिँ अगाडि बढ्न सक्नुहुन्छ जस्तो लाग्छ।
जस्तो ज्यानको कुरा अलिकति मैले जोड्नु, स्वास्थ्य त सबभन्दा ठुलो कुरा भइ नै हाल्यो होइन, आफू रहेन अब खेल रहन्छ भन्ने कुरा एक ठाउँमा छ, तर नेसनल टिमको लिड गरिराख्दा चाहिँ तपाईँले जुन किसिमले लिड गर्नुभएको छ त्यसरी त एउटा खेल क्षेत्र त यहाँको जिम्मेवारी, जस्तो क्रिकेट त तपाईँको हातमा छ नि होइन, त्यो भएको हिसाबले पनि यहाँले चाहिँ आफ्नो टिमका मेम्बरहरू अथवा आम क्रिकेट खेल्न चाहने युवाहरूलाई चाहिँ कसरी चाहिँ मोटिभेट गर्न चाहनुहुन्छ अथवा सक्नुहुन्छ, यो अवस्थामा चाहिँ कसरी चाहिँ हामी इन्गेज भइराख्न सक्छौँ अथवा आफूलाई फिट राख्न सक्छौँ, खेलप्रतिको लगावलाई अझ थप बढाएर आउन सक्छौँ, यहाँले चाहिँ कस्तो किसिमको प्रिपेयर गर्नुभएको छ त्यो अथवा कस्तो म्यासेज दिन चाहनुहुन्छ?
फर्स्ट अफ अल त अब बिङ अ नेसनल क्याप्टेन होइन, नेसनल क्याप्टेन भइसकेपछि टिमको क्याप्टेन हो म होइन। क्रिकेटको क्याप्टेन भन्नाले ओभरअल क्रिकेटको क्याप्टेन भएपछि मैले क्रिकेटको सबै कुराहरू मेरोमा अन्डरमा आउँदैन कि मेरो टिममा आउँछ, टिमको प्लेयर्सहरूको, नेसनल टिमको प्लेयर्सहरूको कम्पोजिसनमा आउँछ। त्यसमा चाहिँ मेरो के दायित्व हुन्छ भन्ने कुरा, जस्तो यहाँले भन्नुभयो क्रिकेटकै समग्रमा चाहिँ क्रिकेट एसोसिएसनले पहिलो सुरुमा हेर्ने हो त्यो।
होइन, मैले क्रिकेट खेल्न चाहने युवाहरूलाई यहाँको म्यासेज
हजुर होइन, फर्स्टमा चाहिँ त्यो तपाईँले त्यसमा चाहिँ अनि क्रिकेट खेल्न चाहने केटाहरूलाई अब अथवा जो पनि खेलिरहनु भएको छ उहाँहरूलाई मोटिभेसन फ्याक्टर भनेको पहिलो सुरुमा चाहिँ आफ्नो सुरक्षालाई हेर्नुहोस् होइन, आफ्नो वरिपरि सराउन्डिङ्समा के छ, कस्तो स्थिति छ अहिले कोरोना सङ्क्रमणमा, अब जोखिम छ भन्दैमा अब कोही भनौँ न नेसनल प्लेयरले ट्रेनिङ गरिरहेछ भनेदेखि मैले पनि गर्नुपर्छ भन्ने छैन होइन। किनभने आफ्नो सराउन्डिङमा चाहिँ के भइरहेछ त्यो जानकारी भएर सेफ छ छैन त्यो कुराहरू लिएर र त्यसपछि चाहिँ जुन प्रोटोकलहरू फलो गर्नुपर्ने छ गाइडेन्सहरू, जस्तो हामी बस्दाखेरि डिस्टेन्स मेन्टेन गर्छौँ, सेनिटरी अब त्यो युज गर्छौँ होइन, सबै कुराहरू भनौँ न अब त्योहरू राखेर अब कसरी हामी दुई चारजनाको ग्रुपमा पनि हामी अलि भिन्न भएर गरिरहेछौँ भनेदेखि अब कोही कोही इन्डिभिजुअल गरिरहेछ भने त्यसलाई चाहिँ त्यो बुझेर पनि यहाँहरूले चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ अहिलेको स्थितिमा। र अर्को कुरा चाहिँ यो लकडाउन सधैँभरि हुने त होइन, सधैँभरि हुने नभएपछि तपाईँले एटलिस्ट घरमा बसेर गर्न सक्ने तपाईँको कन्ट्रोलमा भएको कुराहरूमा ध्यान दिनु पर्यो कि जुन चाहिँ आफ्नो कन्ट्रोलमा नभएको कुराहरूमा ध्यान दिनु भएन। अब भोलि इङ्ल्यान्ड र वेस्ट इन्डिजको गेम सुरु हुन्छ भनेर अब मैले यहाँ बसेर होइन हाम्रो पनि अब सिरिज गर्नु पर्यो भनेर त मिलेन नि त, त्यो मेरो कन्ट्रोलको कुरा होइन नि त। तर कन्ट्रोलको कुरा के भनेदेखि म चाहिँ जुन बेला क्रिकेट खुल्छ त्यसको लागि चाहिँ म प्रिपेयर हुनु पर्यो, या मेन्टल्ली होस् या फिजिकल्ली होस्। त्यसको लागि चाहिँ मसँग भएको सीमित स्रोत साधन अब म घरमै बसेर म आफैलाई कसरी गर्न सक्छु त? मेबी एक्सर्साइज मात्र होइन, म मेरो डाइट कन्ट्रोल गर्न सक्छु कि, म मेरो आफ्नो ह्याबिटहरूमा म राम्रो हुन सक्छु कि, डिसिप्लिन होइन, अब भनौँ न टाइममा उठ्ने, टाइममा सुत्ने, सबै कुराहरूको निचोडले हुने कुराहरू हो। त्यसैले सबै कुरामा ध्यान दिएर जुन आफ्नो कन्ट्रोलको कुरालाई चाहिँ बढी फोकस गर्नुपर्छ जस्तो लाग्छ, जुन कि अरूको कन्ट्रोलको कुरामा भन्दा पनि।
जस्तो नेपाली क्रिकेट क्षेत्र जसरी अगाडि बढिरहेको थियो, कोरोनापछि त लगभग ठप्प प्राय छ भन्न मिल्ला नमिल्ला भन्ने यहाँले भन्न सक्नुहुन्छ, तर ठप्प प्राय छ भन्ने लाग्छ मलाई चाहिँ। तर त्यो ठप्प प्राय हुँदाखेरि चाहिँ अब यो कोरोनाको कहर चाहिँ कहिलेसम्म जान्छ त्यो भन्न नसकिने अवस्था रहे पनि एक दिन त खुल्ला भन्ने आशा चाहिँ गरौँ होइन। तर खुलिसकेपछि हाम्रा रणनीतिहरू के हुनुपर्छ? अब चाहिँ यसलाई अझ अगाडि परिष्कृत बनाउन, सुदृढ बनाउन चाहिँ कस्तो किसिमको रणनीतिले अगाडि बढ्नुपर्छ?
अनि अहिलेदेखि नै अब भनिहालेँ जस्तो एसोसिएसनसँग कुरा भइरहेछ, उहाँहरू पनि अहिलेदेखि रेडी हुनुहुन्छ कि यो कोरोनाको यो जुन यो भनौँ न महामारीपछि यदि खुलिहाल्यो सबै कुरा सबै राम्रो भइहाल्यो भनेदेखि त फेरि जिरोबाट स्टार्ट माइनसबाट स्टार्ट गर्ने कुरो आउँदैन। अहिलेदेखि नै हामी होमवर्क गर्नुपर्छ भन्ने जरुरी छ, त्यो होमवर्क भइ पनि रहेको छ होइन। अब भनिहालेँ नि, अब एज अ प्लेयर हाम्रो पर्सनल रेस्पोन्सिबिलिटी के हो भने हामी आफैलाई आफैलाई चाहिँ फिट गरिराख्ने हो, मेन्टेन गरिराख्ने हो, त्यो गरिरहेछौँ होइन। त्यो सँगसँगै चाहिँ अब हामीलाई जुन अहिले कोचको आवश्यकता छ होइन, अब हामी त्यसपछि 4-5 महिनापछि यदि क्रिकेट भयो भने यो ओडीआई साइकल भयो भनेदेखि त्यो ओडीआई साइकलमा हामी कसरी जाने, कुन तरिकाले जाने, टिम कसरी बनाउने, टिमलाई अझ राम्रो कसरी गर्ने, स्ट्यान्डर्ड अप कसरी गर्ने होइन। अब जुन ओडीआई साइकलको लागि त अहिले जुन यो क्रिकेट खेलिरहेको त्यो क्रिकेटले मात्र पुग्दैन, साथसाथै चाहिँ डोमेस्टिक लेभलबाट चाहिँ अझ प्लेयर्सहरूलाई चाहिँ कसरी माथि ल्याउने, अब त्यसको विभिन्न कुराहरू छलफल भइरहेको छ होइन। अब सायद अब त्यसमा पनि अब अहिले अब यो आइसिसीको नयाँ यो क्यालेन्डर आउन अब आएपछि चाहिँ धेरै कुराहरू खुल्छ जस्तो लाग्छ। अब किनभने आइसिसी पनि अब अहिले फुल्ली कन्फिडेन्ट छैन कि गेम गरिहाल्नुपर्छ भन्ने हिसाबले। अब हामी फुल्ली डिपेन्डेन्ट अहिले पनि आइसिसीको इभेन्टमा छौँ, आइसिसीको क्यालेन्डर अनुसारले हामी हाम्रो डोमेस्टिक पनि हुन्छ, हाम्रो इन्टरनेसनल पनि हुन्छ। सो त्यो कुराहरू चाहिँ पाइपलाइनमा छ होइन। अब सबै कुराहरू खुलेपछि चाहिँ त्यो वान बाई वान चाहिँ मेरो विचारमा एसोसिएसनले चाहिँ अगाडि बढ्नुहुन्छ जस्तो लाग्छ।
जस्तो क्यानको कुरा आइहाल्यो, म क्यानतिर पनि जोडिन चाहन्छु। क्यानमा अलिकति खिचातानी बढी छ, राजनीतिक रूपमा बढी चलखेल हुन्छ, तल होम ग्राउन्डबाट खेलाडी आउन गाह्रो छ, टिममै भएका खेलाडी पनि टिममा पर्न गाह्रो छ। जस्तो अहिले जति हुनुहुन्छ तपाईँहरू त्यो मध्ये नेसनल टिम घोषणा गर्दा विभिन्न किसिमका चलखेलहरू हुने गर्छन् भनिन्छ। यहाँ क्याप्टेन पनि हुनुहुन्छ, यहाँ तलबाट आएर क्याप्टेन बन्नुभएको छ होइन। त्यही भएर यहाँले चाहिँ कस्तो फिल गर्नुभएको छ? खास त्यो हुन्छ त्यस्तो?
मलाई त कहिले पनि लागेन त्यस्तो हुन्छ भन्ने कुरा। अब कसैले अब चित्त बुझ्दैन भनेदेखि उसले आफ्नो कमजोरीलाई लुकाउनलाई चाहिँ मेबी अरू ब्लेम पनि गरेको हुनसक्छ होइन। अब कति कुराहरू चाहिँ अब आफ्नो कमजोरी कसरी के भयो भनेर त्यो स्वीकार्नुभन्दा पनि हामीले चाहिँ अब सजिलो उपाय चाहिँ के भयो भनेदेखि ए यो फलनाले गर्दा यस्तो भयो, ढिस्कानाले गर्दा यस्तो भयो, यहाँ राजनीति हुँदो रहेछ त्यहाँ। मलाई अहिलेसम्म लाग्छ क्रिकेटमा चाहिँ म खेलेदेखि चाहिँ सेलेक्सनमा पर्नलाई अथवा सेलेक्सन हुनलाई कोही प्लेयर हुनलाई नहुनलाई चाहिँ यो पोलिटिक्स भन्ने कुरा अथवा त्यसरी चाहिँ भएको छ जस्तो त मलाई लाग्दैन।
त्यसमा एकदम फेयर हुन्छ, त्यहाँ कुनै किसिमको राजनीतिक चलखेल हुँदैन भन्न सकिन्छ।
एकदम एकदम हजुर एकदम।
तर त्यस्तै किसिमको घटनाहरू फेरि बाहिर आइरहेको छन्, कारण चाहिँ के हो खास?
मैले अघि भने त्यो रुमरहरू हो होइन। अब त्यो कसैले भनौँ न अब अरू चित्त बुझ्दैन भनेदेखि त्यो चित्त नबुझेपछि उसले अथवा उसलाई चाहनेहरूले अब त्यो फैलाउने कुराहरू हो जस्तो लाग्छ होइन। नत्र भनेदेखि मलाई जहाँसम्म लाग्छ जति पनि छ फेयर हुन्छ होइन। अब फेयर किन पनि हुन्छ भन्दाखेरि चाहिँ टिम भनेको अब जस्तो टिमको कम्पोजिसनमा जाने हो भनेदेखि चाहिँ अब एउटा ओपनिङ ब्याट्सम्यानको ओपनिङ ब्याट्सम्यानसँग च्यालेन्ज हुन्छ नि त, भनेदेखि मिडल अर्डर ब्याट्सम्यानको मिडल अर्डर ब्याट्सम्यानसँग च्यालेन्ज हुन्छ। अब ओपनिङ दुईटामा चाहिँ नेसनल जो प्लेयरहरू छ उनीहरूले राम्रो पर्फर्म गरिरहेछ भनेदेखि थर्ड आउने प्लेयर चाहिँ जो चाहिँ ओपनर हो उसले चाहिँ रन हानेछ, हाने पनि ऊ टिममा कसरी आउँछ, उसको ठाउँ त रिप्लेस त हुँदैन। अनि हामी के लाग्छ भने जसले रन हाने पनि ऊ टिममा पर्नु पऱ्यो। टिममा किन पर्ने त? टिममा पर्नको लागि पर्ने होइन, टिममा आवश्यक छ कि छैन भन्ने हिसाबले पर्ने हो नि त। अब मिडल अर्डर ब्याट्सम्यान चाहिएछ, अब ओपनरले रन हानिदिएछ, अब मिडल अर्डर ब्याट्सम्यानलाई अब ओपनरले मिडल अर्डरमा खेलाउनु त कुरो भएन।
त्यसको लागि टिममा उसलाई जबरजस्ती पार्ने त्यो कुरो भएन, किनभने टिमको कम्पोजिसनै मिल्दैन भनेदेखि उसलाई टिममा किन पार्ने? त्यो कुराहरू चाहिँ कतिजना बुझ्दैनौँ कि। अब स्पिनरले 10 विकेट ल्याएछ, 20 विकेट ल्याएछ भनेको छ, हामीलाई फास्ट बलरको आवश्यकता छ होइन, स्पिनर पहिलेदेखि प्याक छ भनौँ न, भने त्यो स्पिनरको सेलेक्सन गर्नुहुन्छ कि फास्ट बलर खोज्नुहुन्छ त? टिमलाई जे आवश्यक छ त्यो अनुसारले गर्छ। त्यो कसले गर्छ? त्यो चाहिँ क्याप्टेनले गर्छ, त्यसपछि आएर भनौँ न कोचले गर्छ। अब खास भन्यो भने क्याप्टेन भन्दा पनि कोचले पहिला गर्छ, कोचले त्यो हेर्छ कसरी जित्ने फर्मुला बनाउने हामीले सबै कुराले। अब कहिलेकाहीँ कन्डिसन्सहरू हामी खेल्न जाने कन्डिसन पिचको अनुसारले त्यो अनुसारले पिक गर्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ के हुनु, अब आलोचना चाहिँ के हुन्छ भने यसले रन हान्यो त यो परेन, रन हान्नु भएको थियो, रन हानेको पनि हो, तर यदि टिममा फिट हुन्छ त उहाँ कसको ठाउँमा रिप्लेस गर्नुहुन्छ त फेरि भनौँ न। त्यस्तो भएर पनि मेरो विचारमा चाहिँ यो कुराहरू आएको होला होइन। त्यसलाई चाहिँ अन्यथा नलिएर चाहिँ होइन, कम्पिटिसन आफू जुन स्पटमा छ त्यो स्पटसँग कम्पिटिसनमा चाहिँ उहाँ क्वालिफाई हुनुभएको छ कि छैन त्यसमा चाहिँ हामीले सोचौँ।
क्याप्टेनसिपको हिसाबले सोध्दैछु म, जस्तो एज अ क्याप्टेन नेपालको क्रिकेटको स्तर चाहिँ कहाँ पुगेको,
हामी स्तर अब ओडीआई भने तापनि हामीले अझ त्यो ओडीआईमा चाहिँ अझ पनि हाम्रो चाहिँ हामीले चाहिँ ओडीआईमा चाहिँ एकरूपता चाहिँ अझ हाम्रो पुगेको छैन जस्तो लाग्छ। ओडीआई कन्ट्री भएर पनि अब मेबी विभिन्न कारणहरू हुनसक्छ, हामीसँग डोमेस्टिक प्रोपर सिजन क्रिकेट छैन होइन, अब लिगहरू हुँदैन, अब प्लेयर्सहरू आफ्नै भनौँ न सानसानो टुर्नामेन्टमा भर परेर खेल्नु परिरहेको छ होइन। अब त्यो स्तर बढाउनु चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ होइन। अहिले पनि हामी चाहिँ ओडीआईमा फुल्ली हामी चाहिँ ओडीआई भएर ओडीआईमा चाहिँ एक छत्र राज गर्न सक्छौँ भनेर चाहिँ अलिक भनिहाल्ने अवस्था पनि छैन। यद्यपि हामीसँग त्यो पोटेन्सियल चाहिँ छ, त्यो पोटेन्सियल भए तापनि त्यो अझ हामीले त्यसलाई चाहिँ फुल युज गर्न सकिरहेको छैनौँ।
कारण के फुल युज गर्न सक्नुको चाहिँ?
त्यही भने अहिले जस्तो अब हामीसँग अब लिगहरू छैन होइन। लिगहरू भनेपछि अब भनौँ न अब बाहिर सिजन लङ लिग हुन्छ, 3 महिना 6 महिनाको क्लब हुन्छ, डिभिजन वाइज हुन्छ होइन। त्यसपछि कम्पिटेटिभ गेम हुन्छ, बाहिर खेल्न जान्छ। हाम्रो प्लेयर्सहरू म्याक्सिमम् एक्सपोजर पाएको छैन, बाहिरको प्लेयर्सहरू जस्तो एक्सपोजर पाएको पनि हुँदैन होइन। अब हाम्रो बाहिरको लिगहरू खेल्ने वातावरण पनि हुनु पर्यो। लिग भनेपछि अब यो आइपिएलवाला, अब यो बङ्गलादेश प्रिमियर लिगवाला यस्तो लिग होइन कि यो चाहिँ 50 ओभर्सको लङ डेजको चाहिँ 2-3 महिना 4 महिना चाहिँ हामी अब विभिन्न देशहरूमा चाहिँ गएर क्लबमा गएर चाहिँ त्यो क्रिकेट खेल्न थाल्यो भनेदेखि चाहिँ त्यो कल्चर पनि आउँछ, त्यो टिममा बिल्डअप पनि हुन्छ कल्चर, र इन्डिभिजुअल्ली कन्फिडेन्ट पनि आउँछ कि। अब अहिले हामी अब भनौँ न एकदमै अब आफू भनौँ 20-25 जना मात्र खुम्चेर हामी खेलिरहेको छौँ, हामी सजिलो रूपले खेलिरहेछौँ भनेदेखि हामीले अझ बाहिरी रूप पनि हेर्न जरुरी छ। र हाम्रो च्यालेन्ज भनेको अहिलेको दिनमा चाहिँ यस्तो प्लेयर्सहरूसँग, यस्तो टिमहरूसँग छ जो चाहिँ पहिले नै सिजन भइसकेका प्लेयरहरू छ कि पहिले नै परिपक्व भइसकेको। अब हाम्रोमा चाहिँ एक गेमहरू पनि छैन, प्लेयर्सहरू अन्डर 19 अब भनौँ न खेलेर आइसकेपछि यहाँनिर फुल स्ट्रक्चर क्रिकेट पनि छैन, बाहिर जाने एक्सपोजर पनि छैन भनेदेखि हामी अहिले कम्पिट गर्ने युएई, ओमान, स्कटल्यान्डदेखि लिएर उहाँहरू त पाकिस्तान, इन्डियाबाट माइग्रेन्ट भएर गएको हुन्छ, जसको चाहिँ ब्याकग्राउन्ड चाहिँ रणजित 20वटा म्याच खेलेको होइन, अब इन्डिया अन्डर 19 खेलेको, पाकिस्तान क्लब खेलेको 10 वर्ष भनेपछि उहाँहरू त त्यहाँ जाँदाखेरि त एउटा परिपक्व प्लेयर भएर गइसकेका हुन्छ भनेदेखि हाम्रोमा चाहिँ एउटा प्लेयरलाई चाहिँ हामी चाहिँ ओडीआई चाहिँ एउटा प्लेटफर्म बनाएर दिइरहेछौँ कि भनेपछि त्यो चाहिँ हाम्रो चाहिँ अलिकति हामीले चाहिँ त्यसमा कम्पिट गर्नलाई चाहिँ हामीलाई अहिले चाहिँ गाह्रो भइरहेछ। त्यो ब्रिज चाहिँ हामीले चाहिँ पहिल्यैदेखि नै त्यो अन्डर 19 प्लेयरलाई चाहिँ हामीले अलिक परिपक्व बनाएर त्यसरी नै बाहिर खेलाएर अथवा धेरै लिगहरू खेलाएर बाहिर प्लेयरहरू बाहिरको टिमहरूसँग खेलाएर अलि आफूभन्दा स्ट्रङ टिमसँग खेलाएर गरिसकेपछि त्यो ब्रिज चाहिँ बल्ल कम हुन्छ जस्तो लाग्छ।
त्यसो गरियो भने चाहिँ हामी बलियो हुन्छौँ।
बलियो हुन्छौँ भन्दा पनि एटलिस्ट हामी एउटा स्ट्यान्डर्डमा त पुग्छौँ जहाँबाट चाहिँ हामी कम्पिट गर्न सक्छौँ। अब त्यो गेम खेलेर गेमले त्यो जबसम्म रिजल्ट आउँदैन तबसम्म हामी भन्दैनौँ। अब त्यो टिम बलियो भएर रिजल्ट आएन भने बलियो त कसैले पनि भन्दैन, रिजल्टले नै भन्छ होइन। तर रिजल्ट आउनलाई चाहिँ त्यो पहिला कम्पिटेटिभ प्लेटफर्ममा चाहिँ हामी उभिनु पर्यो
जस्तो म अब होम ग्राउन्डमै छिर्न चाहेँ, हाम्रो नेपालमा पनि केही किसिमका लिगहरू सुरुवात भए, अझ केही किसिमका त कस्तो पनि देखियो भने मिति घोषणा गर्ने, फेरि सार्ने, फेरि सार्ने, फेरि सार्ने गर्दा नहुने पनि जस्तो देखियो। खास यस्तो कारण चाहिँ के भएर भइरहेछ हाम्रो यो देशमा चाहिँ, अथवा क्रिकेटमा जुन किसिमका खुसीका कुराहरू सुनिन्छ फेरि एकाएक दुःखका बादलहरू छाउँछन्, खास कारण चाहिँ के देख्नुहुन्छ यहाँले?
होइन।
फर्स्ट अफ अल त त्यही भनिहालेँ, हामी आइसिसीको इन्टरनेसनल क्यालेन्डरमा भर पर्नुपर्नेछ। हाम्रो आफ्नै अब भनौँ न क्यान पनि धेरै वर्ष सस्पेन्सनमा भएपछि हाम्रो छुट्टै क्यालेन्डर पनि छैन। नभइसकेपछि अब हामीले त जहाँनिर खाली ठाउँ स्पट हुन्छ त्यहीँनिर आयोजना गर्नुपर्ने हुन्छ। इनकेस बिचमा कुनै टुर्नामेन्ट अथवा केही भयो भनेदेखि त्यो अप्सनै हुँदैन, त्यो सार्ने बाहेक अरू अप्सन हुँदैन, किनभने हामी प्लेयर्सहरू एभाइलेबल हुँदैन, हरेक कुराहरू हुँदैन भन्ने हिसाबले त्यो नै समस्या हो जस्तो लाग्छ होइन। हाम्रो छुट्टै अब क्यान आइसकेपछि उहाँहरूले पनि क्यालेन्डर तयार गरिराख्नु भएको छ। अब सायद यो अब कोरोनाले गर्दाखेरि धेरै कुराहरू बाहिर आउनु पाएन, रोकियो। अब चाहिँ चाँडै पनि आउँछ होला कि अब यो मितिमा यो हुने, इन्टरनेसनल फिक्सर यस्तो हुन्छ, डोमेस्टिक यस्तो हुन्छ, अन्डर 19 को यो हुन्छ भन्ने कुराहरू चाहिँ क्लियर भइसकेपछि भोलि चाहिँ त्यो जुन जुन लिगहरू हुन्छ नि, त्यो अब लिगहरू निरन्तर लिगहरू चाहिँ एउटा स्पट समातेर बसिरहेको छ कि, अनि त्यो भइसकेपछि चाहिँ फुल क्यालेन्डर फुल इयर चाहिँ यहाँ यहाँ बिजी हुन्छ, यो हुन्छ भन्ने चाहिँ क्लियर हुन्छ जस्तो लाग्छ।
अब अर्को कुरा म चाहिँ अब अरू समग्र कुरातिर जान चाहन्छु, जस्तो विदेशका खेलाडीहरू अथवा विदेशी खेलाडीहरूसँग पनि यहाँ क्याप्टेन भएको हिसाबले विभिन्न किसिमका छलफल अथवा त्यस्तो कुरामा सहभागी हुन्छ। अहिले डिजिटल प्लेटफर्ममा त्यस्ता किसिमका छलफलहरू देखिन्छन्, यहाँले कतिको सहभागिता लिनुभएको छ अथवा त्यो सहभागिताबाट यहाँले के पाउनु भएको छ?
होइन, बाहिरी प्लेयरहरूसँग भन्दा पनि त्यो पर्सनल फ्रेन्डली अब एट्याचमेन्टहरू हुन्छ होइन। अब हामी त्यो बाहिरको साथीहरू जो जो अब हाम्रो नजिकको भनौँ न अब छ, उहाँहरूसँग कुराकानी हुन्छ, अब के गरिरहेछ, कस्तो गरिरहेछ होइन, त्यस्तै त्यस्तै कुराहरू क्याजुअल कुराहरू नै धेरै हुन्छ होइन। अब यो यस्तै प्लेटफर्म यो त्यो अब यसलाई डिस्कस गर्ने भन्ने कुराहरूले चाहिँ त्यस्तो चाहिँ भएको छैन।
त्यही त मैले किन पनि जोडेको छु, जस्तो अहिले विभिन्न किसिमका डिजिटल प्लेटफर्महरूमा यस्तै किसिमका कुराहरू गरेर आफ्ना अनुभवहरू सेयर गर्ने, अनि त्यहाँबाट आफ्नो अनुभव हामीले सेयर गर्ने, उनको अनुभव हामीले एक्सेप्ट गर्ने, त्यस्तो किसिमको कुराहरू अगाडि बढिरहँदा यहाँहरूले चाहिँ त्यस्तो पहल गर्नु भएको छैन अथवा यो सम्भव छैन, के देख्नुहुन्छ यहाँले?
होइन, सम्भव नभएको त होइन, त्यो पहल नगरिएको पनि हो होइन। अब हामी त्यो भनौँ न अहिले जस्तो त्यो टेस्ट प्लेयरहरूको उहाँहरूको कुरा गर्दा र यहाँ आउँदाखेरि चाहिँ अब उहाँहरूको अर्को लेभलको छ, अर्को लेभलको कुराहरू भइरहेको छ होइन। अब उहाँहरू टिभीमा आउनु पनि जरुरी छ, आउनु पनि परिरहेको हुन्छ उहाँहरूलाई। अब खालि क्रिकेटले मात्र होइन कि उहाँहरूलाई त अब हरेक कुराले अब कमर्सियल भ्यालुदेखि लिएर सबै कुराहरूदेखि लिएर पछि लागिरहेको हुन्छ भनेदेखि अब हाम्रो हकमा चाहिँ कस्तो हुन्छ भने हाम्रोमा कमर्सियल भ्यालु पनि छैन, कसैलाई केही पनि छैन, अब चासो पनि खासै छैन, फ्यानहरूलाई मात्र हो हामी के गरिरहेछौँ। अब त्यो पनि एउटा प्लेटफर्मबाट अर्को प्लेटफर्ममा जाँदाखेरि अब त्यहाँ धेरैजनाले त्यही कुरा सुनिसकेका हुन्छ, त्यही कुरा भनिसकेका हुन्छौँ हामीले, सो कसैलाई खासै इन्ट्रेस्ट पनि लाग्दैन। र अहिले यस्तो बेला अब कतिजना चाहिँ अब भनौँ न अब अहिले यो कोरोनाको महामारीमा चाहिँ अब कसैलाई कस्तो अप्ठ्यारो परेर के अप्ठ्यारो परिरहेको छ भनेदेखि त्यो प्लेटफर्ममा चाहिँ अलिकति गइ पनि हाल्दैन होइन। अब बाहिरको त्यो अलिकति कमर्सियल भ्यालुदेखि लिएर त्यो क्रिकेटिङ फ्यान फलोइङदेखि लिएर सबै कुराहरू छुट्टै किसिमको भएको भएर चाहिँ उहाँहरूलाई चाहिँ त्यो गर्नुपर्ने आवश्यक पनि हुन्छ र उहाँहरूलाई त्यो कसैले भनौँ न प्रेसर पनि गरिरहेको हुन्छ त्यो गर्नुपर्छ भन्ने हिसाबले। भनेदेखि अब हामी चाहिँ अलिकति पछाडि नै बसेर अब हामी चाहिँ आफ्नो काममा नै खुसी छौँ होइन, अनि आफ्नो काममा नै लागिरहेछौँ र त्यो चाहिँ कुरा भए तापनि हामी त्यो प्लेटफर्म चाहिँ बनाएर चाहिँ गरिरहेको छैनौँ।
अनि हाम्रै नेपाली खेलाडीहरूसँग त्यस्तो प्लेटफर्म बनाएर कुराकानी हुन्छ अथवा के छ अवस्था?
होइन, अब वाट्सएपहरूमा यस्तो ग्रुपहरूमा चाहिँ अब मेसेजहरू हुन्छ होइन, को कस्तो छ, के गरिरहेछ, कहिले कहिले फोन हुन्छ होइन, को कसरी बसिरहेछ, के गरिराख्नु भएको छ होइन, एक्सर्साइजहरू अथवा केही डिफ्रेन्ट केही छ अथवा के गर्नुपर्ने त्यस्तो भन्ने कुराहरू सबैजनाहरू त्यो टचमा चाहिँ छन्।
टचमा छ, तर त्यसरी चाहिँ एउटा प्लेटफर्मै क्रिएट गरे जस्तो गरेर क्यानका मेम्बर सहित त्यस्तो कुराकानी भएको छैन।
त्यसरी चाहिँ भएको छैन, त्यसरी चाहिँ भएको छैन।
किन आखिर यो गर्दा राम्रो हुँदैन? मानसिक रूपमा खेलाडीहरू पनि तयार रहने अनि आगामी योजनाहरू पनि बन्ने, त्यस्तो यहाँ क्याप्टेन भएको कुराले मैले सोध्नु, त्यो गर्नु आवश्यक छैन जस्तो लाग्छ यहाँलाई?
हजुर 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 हजुर।
के छ?
अनि त्यो प्लेटफर्म अब मेरो विचारमा त्यो इनसाइड कति कुराहरू चाहिँ हामीलाई बाहिर ल्याउनु पर्छ भन्ने मलाई लाग्दैन होइन।
होइन, बाहिर ल्याउनु परेन, तर आन्तरिक रूपमा
अनि हामी त्यही त हामीले अब टचमा आउनलाई अब त्यो भन्नु मैले भने नि वाट्सएपमा हामी मेसेजहरू हामी त्यो कुराहरू त्यो थ्रुबाट कुराहरू गर्नुपर्ने, कसैसँग फोन कलबाट कुरा गर्नुपर्ने त्यो कुराहरू गरि नै राख्छौँ होइन, फोन कल थ्रु नै भइरहेको छ होइन। अब डिजिटल्ली त्यो कन्फरेन्स नै गर्ने हिसाबले चाहिँ त्यसरी चाहिँ गरेको छैन होइन। यद्यपि हामीले अब दुई तिनचोटि दुई चारजना हामी कुरा पनि त्यसरी गरेका थियौँ होइन, तर त्यो पनि हामी टचमै छौँ होइन। अब यो यस्तो होइन कि अब सबै कुरा बाहिर जसरी गर्यो होइन हामीले पनि त्यसरी गर्नुपर्छ भने हाम्रो आफ्नो वे हुन्छ टचमा हुने, त्यो वेमा हामी चाहिँ गरि नै रहेछौँ।
मैले यो कुरा किन सोधेछु भने जस्तो प्लान बनाउन अथवा हामी यो लकडाउनमा चाहिँ सामूहिक ढङ्गले कसरी अगाडि बढ्न सक्छौँ अथवा क्यानले अब अहिले हामीलाई कसरी हेर्न सक्छ, जस्तो केही खेलाडीहरू चाहिँ दैनिक चलाउन गाह्रो सजिलो भए पनि केहीलाई त गाह्रो पर्छ नै, किन भन्दा विभिन्न किसिमका आर्थिक स्रोतहरू बन्द हुँदै गएको अवस्था छ होइन? त्यो भएर त्यो विषयलाई
अनि त्यही विषयमा पनि हामीले भने नि, प्लेयरहरूसँग कुरा हुने भनेको खाना खायो, खाना बस्यो, ल ठिक छ भनेर हामी फोन त राख्दैनौँ। केही समस्या छ, के गरिरहेछ, के गरिरहेको छैन होइन, के भइरहेछ क्यानमा, के भइरहेछ, आइसिसीबाट हामीलाई के मेसेज आइरहेछ, त्यो कुराहरू त हामी एकजनालाई भएपछि सबैजनालाई फ्लो पनि गर्छौँ होइन। अनि सबैजनालाई त्यो जानकारी पनि पाइरहेको हुन्छ र सबैजना के भइरहेछ, कस्तो भइरहेछ भनौँ न। अब कतिजना केटाहरू महेन्द्रनगरको एरियामा छ, अब जुन चाहिँ कोही वीरगन्जमा छ, कोही अब भनौँ न धनगढीमा छ। अब त्यो एरियाहरूमा चाहिँ अलिकति जोखिमपूर्ण एरियाहरू छ, त्यहाँ पनि कुरा भइरहेछ तिम्रो सेफ छ कि छैन, तिमीहरूलाई यहाँ ल्याउनुपर्छ कि पर्दैन, हरेक कुराहरू हुन्छ, नहुने होइन। मैले भने त्यो कति कुराहरू देखिने गरिकन बाहिर आउनुपर्छ भन्ने जरुरी छैन होइन। अब त्यो कुराहरू चाहिँ हामी टिमभित्रको कुराहरू हामी टिमभित्रै राख्न चाहन्छौँ होइन। अब यदि कसैलाई अप्ठ्यारो पऱ्यो भने त्यो हामी गर्छौँ, तर हामी भनेर गर्नुपर्छ भन्ने छैन। हामी चाहिँ भित्रबाट नै त्यसलाई चाहिँ समाधान गर्छौँ भनेर चाहिँ हामी कुरा चाहिँ टचमा चाहिँ छौँ।
लकडाउन चाहिँ कसरी बित्यो?
लकडाउन अब त्यही अब त्यो घरैमा बसेर बित्यो होइन। सुरु सुरुमा अब घरैको काम होइन, अब घरैको काम अनि आफ्नो अलिअलि एक्सर्साइजहरू पनि गर्दै घरमा परिवारलाई पनि टाइम दिन पाएँ, खुसी लाग्यो होइन। अब घरैको काम पनि कति रोकिरहेको थियो, त्यो घरको काम सानसानो कामहरू पनि गर्न पाएँ, धेरै कुराहरू पनि सिक्न पाएँ। अनि त्यत्तिकै अब भनौँ बित्यो। अब अहिले चाहिँ जस अब कसरी बित्यो भन्दा पनि अब चाँडै बित्यो जस्तो पनि लाग्छ।
लकडाउनले सिकाएको कुरा चाहिँ के?
पेसेन्ट हुन सिकाएको जस्तो लाग्छ अझ होइन, अझ धैर्य राख्नुपर्ने होइन। अनि सबैजनाले चाहिँ अब एउटा चाहिँ जुन फ्यामिलीमा चाहिँ एउटा त्यो बन्डिङ अहिलेको डिजिटल वर्ल्ड, अहिलेको यो फास्ट त्यो ग्रोइङ वर्ल्डले गर्दाखेरि जुन एउटा कनेक्सन छुटेको जस्तो लाग्छ, त्यो कनेक्सन चाहिँ स्ट्रङ भयो जस्तो पनि लाग्छ होइन। फ्यामिलीमा पनि फ्यामिली अब परिवारबाट बाहिर हुने पनि उहाँहरू अब कसरी के बसिरहेछ, कस्तो भइरहेछ, सबै कुराहरू जान्ने बुझ्ने मौकाले गर्दाखेरि त्यो पनि एकदम स्ट्रङ भयो जस्तो लाग्छ। र अहिले सिकाएको चाहिँ अझ खाना पकाउन अझ धेरै कुराहरू होइन, खाना कसरी बनाउने के गर्ने भन्ने कुराहरू पनि धेरै कुराहरू सिक्न पाएँ।
तपाईँले सिक्नुभएको खाना चाहिँ के के पकाउन आउँछ तपाईँलाई सबभन्दा राम्रो चाहिँ?
खोइ राम्रो चाहिँ थाहा छैन, घरमा अब ठिकै छ, खानु मिठै छ भन्नुहुन्छ होइन।
मिठो भनिदिने हुन्छ नि,
धेरै जसो चाहिँ अब त्यही त्यो यो टाइममा चाहिँ अब नजाने कुराहरू, अब जस्तो समोसा बनाउन नजानेको कुराहरू थियो होइन। अनि त्यो ग्वारमरी भन्ने हाम्रो त्यो नेवारी त्यो स्टाइलले त्यो बनाउने त्यो पनि बनाउन सिक्यो। चिकनको आइटमहरू बनाउन सिक्यो, चिकन बिरयानी बनाउन सिकेँ होइन। अब चिकनको पनि अब चिकन लबाबदार भन्ने अनि अफगानी चिकन भन्ने त्यो आइटमहरू चाहिँ जस बनाउन चाहिँ सिकेँ।
क्रिकेटरलाई झन्डै झन्डै कुक बनायो लकडाउनले।
पहिला पनि अब अलिअलि हेल्प गरिदिन्थेँ खानासाना पकाउनलाई, अब नेपाली स्टाइलमा चिकन सिकन बनाउनलाई अब खानासाना बनाउनलाई चाहिँ हेल्प गरिदिन्थेँ होइन। तर पनि अब अहिले भयो, अब यो टाइममा सदुपयोग चाहिँ अलिकति नयाँ गरौँ न त भन्ने हिसाबले चाहिँ अरू अरू पनि सिकेँ।
हस्, धन्यवाद समय दिनुभयो।
हजुर, thank you, thank you.